प्रतिकूल अवस्थामा पनि अघिल्लो चुनावमा निर्वाचित भएका सूर्य थापा यसपटक पनि प्युठानमा नेकपा एमालेका उम्मेद्वार हुन्। अरूभन्दा बिल्कुलै फरक शैलीमा भोट मागिरहेका उनी मतदातालाई आफ्नो एजेन्डा सुनाएर होइन, नृत्य देखाएर मत रिझाइरहेका छन्। गाडीमाथि राखिएको स्पिकरमा गीत बजाउँछन् अनि आफूसँगै अरूलाई पनि छमछमी नचाएर भोट माग्नमा व्यस्त हुनु नै अहिले उनको दैनिकी बनेको छ। उनको फेसबुकको टाइमलाइन हेर्ने हो भने पछिल्ला दिनहरूमा यस्तै भिडियोहरू मात्र भेटिन्छन्। चुनाव प्रचार प्रसार कम, वनभोज ज्यादा देखिने थापाको अभियानमा बच्चा हुँदै महिला र वृद्ध मात्रै होइन, आफ्नै चुनावी प्रतिस्पर्धीलाई समेत कम्मर मर्काउन उनी सफल भएका छन्। रुख चुनाव चिन्ह भएको प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका उम्मेद्वार डाक्टर गोविन्द राज पोखरेललाई पनि प्युठानमा घाम लाग्यो झलल बोलको गीतमा कम्मर मर्काउन सफल भएपछि उनले यसलाई आफ्नो प्रतिष्ठाको विषय बनाएर प्रचार गरिरहेका छन्। गएको निर्वाचनमा पनि उनले यस्तै यस्तै फन्डा गरेका थिए। कानभन्दा माथिसम्म फुलको माला भिरेर चुनावी अभियानमा लागेका थापाले 2079को चुनावमा काङ्ग्रेस सहितको गठबन्धनका उम्मेद्वार रहेकी राष्ट्रिय जनमोर्चाकी दुर्गा पौडेललाई पराजित गरेका थिए। थापाले 41,118 मत ल्याउँदा पौडेलले 35,814 मत प्राप्त गरेकी थिइन्। काङ्ग्रेस सहितको तत्कालीन माओवादी केन्द्रको सहयोग पाएकी पौडेललाई 5,304को मतान्तरले पराजित गरेका सूर्यलाई यसपटक पनि अनुकूल परिस्थिति भने छैन। सबै दलहरू एक्ला एक्लै चुनावमा भिड्ने भए पनि जेन्जी आन्दोलनपछि केन्द्रीयदेखि तल्लो तहका नेता कार्यकर्तासम्म नै एमालेप्रति वितृष्णा जाग्दा पार्टी परित्यागको घोषणा गर्ने बढेका थिए। साथै जेन्जी आन्दोलन विरोधी पार्टीको रूपमा एमालेलाई हेर्ने सङ्ख्या धेरै हुँदा यसपटक पनि उनी असहज अवस्थामा छन्। अझ ओलीको खास मान्छेको छवि बनाएर सहकारी समस्या छानबिन गर्न बनेको संसदीय छानबिन समितिका सभापति बने, जुन उनको राजनीतिक जीवनमा यो एक खुड्किलो हो। तर ओलीप्रतिको आक्रोश थापाप्रति पनि उत्तिकै रूपमा देखिन सक्छ। तर आफूले प्युठानमा गरेको कामले प्युठानीको मनसँगै मत पनि जित्ने दाबी उनको छ। कम्युनिस्टको किल्लामा एमालेको पकडलाई निरन्तरता दिँदै थापा पुनर्निर्वाचित हुने तयारीमा छन्।
यो 3 वर्षमा पहिलो वर्ष 76 करोड, दोस्रो वर्ष 1 करोड 1 अर्ब 62 करोड र तेस्रो वर्ष 1 अर्ब 63 करोड गरेर मैले भने नि 4 अर्बभन्दा बढीको बजेट यो अवधिमा मेरो 33 महिनाको कार्यकालमा प्युठानमा आएको छ। कैयौँ ठाउँमा तपाईँहरूले सोचेको खोजेको 5 लाख 10 लाखका साना साना टुक्रा बजेट ल्याउने कुरामा सङ्घीय सांसदको भूमिका हुन्न। सङ्घीय सांसदको भूमिका कम भएका ठाउँमा त्यस हिसाबले चाहिँ तपाईँहरूले त्यो मनन गर्नुपर्छ।
धेरै कम्युनिस्ट नेता जन्माएको जिल्ला प्युठानमा थापासँग यसपटक नेपाली काङ्ग्रेसका बलिया उम्मेद्वार राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द राज पोखरेल पनि छन्। सँगसँगै छमछमी नाचेका तिनै डाक्टर पोखरेल थापालाई टक्कर दिन मैदानमा उत्रिएका हुन्। डाक्टर पोखरेल 2074को निर्वाचनमा थापाकै सहयोगमा विजयी भएकी पौडेलसँग पराजित भएका थिए। बहुदल आइसकेपछि दुई चुनाव 2048 र 2051को उपनिर्वाचनमा जितेपछि प्युठानबाट अहिलेसम्म उठ्न नसकेको काङ्ग्रेसलाई फेरि उठाउने जिम्मेवारी पोखरेलले बोकेका छन्। उनी प्युठानलाई फेरि पनि काङ्ग्रेसकै गढमा फर्काएर चार तारे झन्डा गाड्न लागि परेका छन्।
देशमा उद्योग धन्दा कसरी खोल्न सक्छ भन्ने त्यो नीति परिवर्तन गरेर कसै जलविद्युतमा थुप्रै लगानी गरेर हामीले विद्युत बढी हामीलाई भन्दा चाहिए भन्दा बढी यदि विद्युत भयो भने त्यसलाई भारतमा गरेर हामीले करिब करिब 4 खर्बको विद्युत बेच्न सक्दा रहेछौँ। त्यो 4 खर्ब भनेको 400 अर्ब हो। 400 अर्ब
लुम्बिनी प्रदेशका दुई दुईजना मुख्यमन्त्रीका आर्थिक सल्लाहकार भएर काम गरेका सुशान्त वैदिक राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्युठानमा घन्टी बजाउने कसरतमा छन्। London of School Economics and Political साइन्सबाट अर्थशास्त्रमा स्नातकोत्तर गरेका वैदिकले लुम्बिनीका पूर्व मुख्यमन्त्री डिल्लीबहादुर चौधरी र जोगबहादुर महराको अर्थविद भएर काम गरिसकेका छन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका कृष्णध्वज खड्का उम्मेद्वार बनेका छन्। कुनै बेला जनमोर्चाको किल्ला मानिने प्युठानमा यसपटक तिलकबहादुर जीसीसँगै अन्य 14 दलका उम्मेद्वारहरू चुनावी प्रतिस्पर्धामा छन्। गएको निर्वाचनको समानुपातिक तर्फको मत परिणाम हेर्ने हो भने प्युठानमा एमाले नै बलियो देखिन्छ। पहिलो भएको यहाँ एमाले एक्लैको 33,804 मत आएको थियो भने काङ्ग्रेसले 17,851 मत ल्याएको थियो। तत्कालीन माओवादीको 13,303, राष्ट्रिय जनमोर्चाको 9,959 र रासोपाले 5,851 मत प्राप्त गरेको थियो। 2056 यता हरेक संसदीय चुनावमा कम्युनिस्टहरू नै हाबी हुँदै आएका छन्। जनमोर्चा, माओवादी र एमालेकै नेताहरूलाई जनताले सांसदको रूपमा स्वीकारेका छन्। प्युठान र स्वर्गद्वारी दुई नगरपालिकाका साथै गौमुखी, नौबहिनी, ढिमरुक, मल्लरानी, ऐरावती, सरुमारानी र माण्डवी गाउँपालिका गरी 9 स्थानीय तह रहेको जिल्लामा कुल 1,61,680 मतदाता रहेका छन्। विशेष परिस्थितिमा भइरहेको यसपटकको निर्वाचनमा विगतको साङ्गठनिक मतको फ्लो बिगार्छ वा यथावत राख्छ, त्यसले नै जित र हारको निर्क्योल गर्नेछ।